सही हो। Yo guys, welcome back to my channel IMAGRG। म गुरुङ र दुईजना भुतुले र अर्को दुईजना भुतुले चाहिँ उता छ। Hello, how are you? How are you, man?
I'm fine. No fine.
No fine. Oh my God. यत्रो यत्रो खान्छ नि, नमोटाए को मोटाउँछ त? Oh my God. ए बा। भात र चिया कसले खान्छ?
हामीले।
यो त यो दुईटालाई चाहिँ केही दिनु छैन बिचरा, हेरे। थाहा छ, भोक लाग्यो होला, अझ हेरेछ होइन। उइ, उइ, उइ। हाम्रो कुरा चाहिँ अहिले गर्नुपर्छ है। हँ? ल, उठ्ने बित्तिकै भोसडी आएर यहाँ भ्लग भएन, भ्लग भएन भनेर कानमा आएर भन्यो, यी भएछ ल।
सरी दाइ।
हँ?
सरी दाइ।
सरी दाइ?
होइन, त्यस्तो भन्यो भनेर कि।
होइन होइन, मा सरी दाइ चाहिँ किन भनेको?
ज्ञानी ज्ञानी हो नि त म एकदम।
तेरि हुन त कपाल हेर्दा त्यस्तै छ साला। अलि चाहिँ केटा बिहान बिहान भाइले यहाँ चुतिया गरेर आएछ। अनि त्यो जग्गा भने के भएको थियो भने चाहिँ म अघि नै उठेको थिएँ, फेरि सुतेको, फेरि उठेँ, होइन भाइ?
7 कति बजी उठेँ म यहीँ थिएँ। होइन, थिइनँ थिइनँ।
ल केटा, हाम्रो यहाँले खोइ यहाँ 100 100 रुपियाँ, अनि यो उस मेरो लागि बेच्न ला, thank you. मेरो लागि नयाँ बाइक किनिदिने भनेर बेचिदिनु ला। कति तोला आमा यो नढाँटिकन भन्नु त?
3 तोला अलि बढी, एक टेल।
हँ?
एक टेल।
आमाले ढाँटे यार, तिमीले छाम्न पाउने भयो, यो आधी तोला छ होला, यस्तो हल्का छ नि यार, हावाले उडिरहेको छ।
हावा नि कति हावा कुरा गर्छ भने यस्तो कुरा पत्याउनु
यो त चाइना, चाइना के अरे, यो त हङकङबाट ल्याएको हो। लगडा हामीले आमाले आज ला इन्जोय गर्छ छोरा भनेर दिएको मलाई पैसा। Thank you. त्यही भएर म यस्तो छु कि केटा, हावा मलाई यस्तरी बिगार्छ मलाई घरबाट। ए मायाको चाहिँ जारी काट्न आएको यार म त खास यार।
दारी काटेर बिस्तारै भने दारी खसालिस् त नि ऊ।
सफा गरिसकेछ त है।
बुद्धि।
लगडा हेर त यहाँ सोनु बहिनीको कयामत, भात यति धेरै फाल्छ, चुरोट र उस खान्छ। ए भात साथ चुरोट खान्छ चाहिँ भएन भनेर। लगडा आज चाहिँ हामी चाहिँ मेटल ब्यान्डको भोकलिस्टसँग जाँदैछौँ टक्क लाएर। Oh my God, #feeling family, oh my God, सही हो। ए, जिसको घर। लगडा है, आमाले पैसा दिएको थियो क्याफेको सामान किन्न, भोसडी के अरे आमाले पैसा बिगार्ने नभन्दै भन्ला तिमीले ल भोसडी के रोशन दाई। ओ धन्न यो नि भएछ त यार, यो पनि बनाएछ नि त यार। टायर ए कुन चाहिँ?
यो।
यो?
एफजेड त हरेक।
ए भाइ यार, कति बनायो होला सोच्न आफै यार त तेरिका।
पेन पाइपमा हेर्नु, कलर भएछ यहाँ पुरा।
कलर कलर होइन नि भाइ, त्यो आएको नि त्यस्तै यार। लगडा बाइक त तिनटै रेडी भएछ यार, एउटा चाहिँ रेडी हुनु, ए एउटा चाहिँ उता रेडी हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो उस भइहाल्यो के अरे, यो के भन्छ अरे, भर्खरै क्याफेको लागि सामान तिनटै। हेर्न यो नयाँ टायर हालेको नि भाइ यसमा। अँ।
यो नि त्यो उसवाला होइन?
अँ।
माथि एक, तल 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 है।
अँ ए हेभी देखेको यार अहिले बल्ल बाइक त सक्दैन नि। लगडा बाइक चाहिँ ठिक भइसकेछ, तर झ्याउ चाहिँ के भएछ भने यो टायर हालेपछि पछाडिको त्यो गोटी भएर होला मेबी, हल्का यस्तो यस्तो गरेर हल्लेछ क्या, यसरी ट्याक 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 ट्याक।
कतिले के के।
लगडा यस्तो यस्तो छ होइन, यहाँ चाहिँ जिन्दगी यस्तो भएछ। अनि भाइ चाहिँ यहाँ लौडा लसुन आफ्नो प्रमोसन गरेर आएछ, कसलाई के चाहिन्छ कसलाई के चाहिन्छ भनेर। अनि म चाहिँ उयो ढन्डी गुड जुटुक्क गरी हिँड्यो। ल ठिक छ, यहाँ सोनु बहिनीले ल्याङ गर्यो मलाई चाहिँ। ओ my God, के छ भाइ? के छ? के छ? के छ भोसडी के? Happy boy, happy boy. लगडा संसारको उत्कृष्ट भात आइसकेको छ यहाँ, हेर्नुहोस् यहाँ। ओइ मासु पनि रहेछ यार, मासु नि बनाएछ आज हाम्रो घर दसैँ आएछ। लगडा मेरो बिहा भइसकेको छ, यो चाहिँ मेरो छोरी हो। हो बिहा कहिले हो, बिहा कहिले रे हो? कस्तो बिहा, किन बिहा गर्नु पर्यो? मलाई खुसी भएको देख्न सक्दैन यो समाजले, पापीहरू।
त्यसो भन्छ आँधो बिहा गर भन्ने पाप हुन्छ, लात्तले खाँदिन्छ उचा।
पाप त हो नि भाइ है, अर्काको घर बिचरा छोरी कति राम्रोसँग बसिरहेको हुन्छ, मैले मेरो घर ल्याएँ भने पाप भएन त्यो। अनि जान्छ त तपाईँ माइत, के खान जानु पर्यो माइत?
के हो यो त? हिजो जोडेछ
माइत जान्छ त।
यसको
460 हो, 60को फिर्ता दिनु।
बिहा गरेपछि यहीँ घुरु घुरु बस्न के को माइत साइत?
यतिको होला भन्छ, म 460 भने किन फेरि?
कुरी चुप्पो लाएर बसिरह होइन बहिनी छोरी
ए मेरो भाइ, मेरो छोराछोरी पाउनु बेला भाइ बहिनी हेर्नु पर्ने अवस्था आइसक्यो।
होइन, ठिकै छ, दुईतिर तपाईँको सोच्नु ठिकै हो।
है।
30 वर्ष लगाइसक्यो, 30 वर्ष थाहा बिहा चाहिँ कहिले हो?
कस्तो 30 यो त ए त केटा 22 वर्षमा बिहा गरेर यार।
बाई गयो नि, Bye bye.
30 वर्ष भइसक्यो।
किन?
घर गयो नि ल, कस्तो किन हो र?
ल ल जा त नि बिहा गर।
ल म त गर्ने हो छिटो।
बिहा रे बिहा रे किन? ल बिहा गरेर फाइदा के हुन्छ
भाइ बहिनी पाउँछ नि,
त?
अनि भरे हेरिदिन्छ बुढो।
त्यो त यत्तिकै त्यो एडप्ट गरेर पनि पाउँछ त यार नि होइन?
अनि सिङ्गल ड्याडलाई गाह्रो हुन्छ नि त पाउनलाई।
किन हुन्छ? आमा छ त यहाँ।
आमाले छोराछोरी नै पाल्ने नि त, उनी गरेर हुन्छ, हुर्काउने होइन,
नाति नातिना
त्यो कहाँ बिहा गर भनेर तपाईँले जोस छ अनि मैले चाहिँ अनि पाल्ने होइन?
बुझेर त्यस्तो हुन्न। त्यस्तो त्यो के अरे एडप्ट गरेर हुँदैन, आफै पाउनु पर्छ नि, कहाँ एडप्ट गरेर हुन्छ?
के 30 वर्ष लगाइसक्यो केटी पाउन्न।
केटी पाउन्न कसम
अँ पाउन्न केटी, टाइममै बिहा गर्नुपर्छ।
क्या किन? केटीले उमेर हेर्छ र?
हेर्ला नि के थाहा।
छोरीले त त्यस्तो भन्छ
हेर्छ, यसले चाहिँ हेर्छ जस्तो छ है। सोध्नु बहिनी, केटीले उमेर हेर्छ?
हेर्नु पऱ्यो नि भन्छ
ए बा हेर्नुपर्छ।
अनि यस्तो बुढोसँग को जान्छ त नि?
ए मा म हात धोएर आउँछु त। एकदम मेरो उस हट भयो आज। म जे नि गर्न सक्छु। तेरिका फिलिङ सेन्टी विथ 69 हो त।
आज
ल ल, छोरीले हुर्काइदिए त बाले बिहा गरिहाल्छ कि।
30 वर्ष भइसक्यो।
अँ त नि थाहा रहेछ, यो भाउजू थाहा रहेछ।
अब यो पुस 15 कटेसी गरिदिने हो क्या, अब पुस 15 कटेसी
हँ? पुस 15।
यहाँ केटी हेर्दै रहेछ भनेपछि बारी हेर्दैछ।
खोज्नु परेन अब त, बिहा गरिदिनु परेन
उही कहाँ पाउँछ केटी? कुन दोकानमा पाउँछ?
केटी।
कति हो? एक दर्जन ल्याऊँ न बरु।
त्यस्तो भन्ने हो, त्यस्तो भन्ने हो।
अनि केटी हेर्दैछ अरे, कहाँ पाउँछ र केटी भने?
आइमी मान्छेलाई त्यस्तो भन्नुहुन्न कि छोरा, तिमी कस्तो के बोलेको तिमी भने के बोल्नु ल पुस
के बोल्या भाइ, के बोल्या? तिमीहरू के त, तपाईँहरू के बोल्या त अनि? तपाईँहरू चाहिँ के बोल्या त अनि?
उसो नि अब बिहा गर्नु पऱ्यो नि त, अब उमेर पुगेपछि आइमा
अहिले स्टोरी देखाम, स्टोरी देखाम कत्रो। यसले आमा चुरोट खाएर उस खाएर बसेको थियो। हो ओ बेसिनमा चुरोट हुन्छ, चुरोट सा फुक्क फुक्क हान्दै खाएको अझै। ए बा
बहिनीलाई उल्लु बनाएछ।
ल केटा, त्यही हो, बिहा चाहिँ गर्नु हुँदैन।
30 वर्ष कटिसक्यो।
त्यस्तो भन्नुहुन्न। बिहा अर्को अहिलेसम्म छोराछोरी पायो हुर्किसक्थ्यो हेर त। अब बाउ पनि भित्र समात्छ, छोराछोरी पनि भित्र समातेर हुन्छ। छिटो
किन समात्नु पर्यो भित्ता हानेको?
हिँड्नु परेन, उभिनु परेन,
हाम्रो बाउले भित्ता समातिन्छ अहिले। हाम्रो बाजेले भित्ता समाते, हाम्रो बाजेले भित्ता समातिन्थ्यो 90 कति वर्षसम्म नि दौडिन्थ्यो हाम्रो बाजे त।
लट्ठी समात्यो नि त भित्र। तातो किरा खायो माझमा, हेर त, ए तातो किरा खाएछ माझमा, कालो भएछ, दाँत देखेछ।
तैँले केटा यस्तो कुराहरू गर्नु हुँदैन होइन। बिहा भनेको एउटा अपराध हो कि अपराध, अपराध हो होइन,
सजा हो।
त्यस्तो नहुन्न अनि भन्नुहुन्न त्यस्तो त्यस्तो।
अपराध, अपराध, यस्तो अपराध काम म गर्दैन। I want to break free भन्नु भने छोरी, छोरी ब्रेक फ्री त त्यस्तो बिहाको कुरा गरेपछि भाग्नुपर्छ केटा त।
आमा त्यो पनि फ्री होला नि बहिनी रे फेरि।
बिहा is harmful for health होइन भाइ? बिहा गर्नुपर्छ कि पर्दैन?
ओ ल,
हो देख, यत्रो सानो सानो भाइहरूले त्यस्तो भन्छ। ए बिहा गर रे, मलाई होइन, मलाई दुईचोटि के गर्छस् मलाई भने आमाले।
कसले भनेको?
ल केटा, हाम्रो भाइको यहाँ चुतिया पा अझै सकेन रहेछ है। अझै भाइ पनि आएको छ यहाँ।
मलाई पनि सर्ट आउट म दाइ रे।
ओ my God,
Pokhara आएको बेला चाहिँ तपाईँकोमा आउनै पर्ने हुन्छ एउटा जुत्ता लिन।
आमामामा सही हो, स्योर।
स्योर स्योर आउनुहोस् न है। मलाई पनि
ल केटा, अब चाहिँ हामी चाहिँ हाम्रो बाइक लिन जान लाग्छौँ एक्सेट, जुन चाहिँ डिबी किलर हाल्न दिएको थियो। डिबी किलर चाहिँ हाल्नु होला, मोडिफाई नगर्नु होला, किनकि मामाले मिठो चिट हान्न सक्छ। डिबी होइन, डिबी सिबी है। के भन्न चाहन्छ डिबी चाहिँ क्लियर नहाल्ने भाइहरूलाई?
डिबी किलर नहाल्ने ल, सकेसम्म हाल।
हाल,
अनि पड्कायो भने अलिकति शान्त जग्गामा गएर पड्काऊ।
शान्तै हुन्छ त, यहाँ पनि अहिले पनि शान्तै छ।
होइन, फेरि पनि यहाँ त मान्छेहरू हिँडेको नि त, डिस्टर्ब नगरौँ होइन।
ए ए
पड्काउनु त मलाई पनि मन लाग्छ होइन, रमाइलो त रमाइलो हुन्छ तर
हो र कसम। ए यस्तोले समाज बिगार्ने। हेर्नु त, बाइक पड्काउँछु रे। यी
पुलिसले समातेर लैहाल्छ नि बाहिर पड्काए पनि।
होइन, अलि शान्त जग्गामा गएर गरौँ, मान्छेहरू नभएको।
कहाँ पड्काउने अरे?
कहाँ पड्काउने अरे?
शान्त जग्गा।
कहाँ छ शान्त ठाउँ?
कहाँ शान्त छ?
यहाँ।
यहीँ त छ शान्त।
क्याम्पस छ, क्याम्पसले मारिहाल्छ।
अँ।
है।
मेरो त्यहाँको गाउँमा।
तिमीहरूको भित्र?
अँ।
भित्र त खास हुन्छ हुन्छ।
त घर छेउमा अहिले हुन्छ हुन्छ मुर्दार भन्छ होला। ल केटा, यहाँ बाइक साइक रेडी भइसकेको छ, अनि बिलको पनि सबै आइसकेको छ फाइनल्ली। तल गरेर है। अँ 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 अच्छा, आमा हिँड्न यो त लोटाउँछ जस्तो लाग्यो यार। तैँले राम्रोसँग त चलाएनस् भाइ यार। ओए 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 ओए, त माछाले यो चला, आइज यहाँ, माछाले यो चला, माछालाई यो चला, माछा डर लाग्दो गरेको यार भोसडीके। लाइसेन्स नि छ भन्दिस् त। अँ हेर त आत्तिको यो। अच्छा हो। ल केटा, फाइनली दादाको नयाँ बाइक आइसकेको छ, फुल्ली रेडी भयो कन्डिसनमा होइन। सबै ढ्याकढुक ढ्याकढुक डिबी सिबी सबै हालेको छ। राजन दाईले बनाइदिएको थियो डिबी किलर चाहिँ। यस्तो छ हाम्रो चाहिँ होइन, ट्याक्क भित्रसम्म। किन बेकार ल्याङ ल्याङ हुन्थ्यो नि होइन मामाहरूको, त्योहरू चाहिँ डिबी सिबी बनाउनु पर्छ केटा, बुझेनौ?
ए हो।
अँ कसो हो र, कसो?
हो र, यो त बवाल छ त यार। यस्तो त यो त कति पऱ्यो नि
ठिकै हो। आज सबै बिलोक सिलोक दिने गऱ्यो।
यता यो त।
डिबी नै आज भर्खरै हाल्यो, नम्बर प्लेट नै अस्ति हालेको नम्बर प्लेट चाहिँ प्रब्लम भनेको चाहिँ अहिले चाहिँ यो छ कि ओरियानिर यो लोडो भयो कि यो रबर नयाँ हाल्नुपर्ने भयो क्या।
बवाल रहेछ यार, यो एक्सिडेन्ट हो।
अँ एक्सिडेन्ट हो नि भाइ।
यो आरएमको हेडलाइट होइन, आरएमको हेडलाइट होइन
ए बा ए जेको नि हेडलाइट फुल ब्ल्याक फेरि सक्दैन नि फेरि भाँडामा नि फेरि।
यो। एउटा तिम्रो बाटा
तर तँलाई म फोकटेमा दिन्छु नि भाइ, त्यहाँले गर्लफ्रेन्ड घुमाउनु लाँदाखेरि लोटाइस् भने फेरि पैसा तिर्नुपर्छ नि सबै। आम्मा आम्मा, तैँले भेट ल, भेट त ल पहिला ल ल ल ल ल ल भेट न भेट ल।
म लोटाउँदै लोटाउन्न। ए सक्छु कि
अँ है जेनिस भाइ गुल्टिन लाग्यो, ल भेट न भेट ल ल।
चाबी दिनु, म एक राइड हान्छु।
ओए जेनिस भाइले चलाउन सक्छ र यो बाइक उयोले? ल ल ल, ए चाबी खोइ यार, ओ चाबी, ओइ चाबी कहाँको? ल भाँडामा म स्टार्ट गरिदिन्छु, तँलाई आउनु होला।
ए
ल
तर गर्मी त रहेछ यार।
न्युट्रलमा छ, न्युट्रलमा राख्न पहिला, गरौँ गखने।
कति उसो त नि पछाडि गएन त, ब्रेक हो कि के हो?
बवाल हो नि मलाई।
अति हो त।
ल
एक नम्बर गाह्रो रहेछ यार यो त। ओ जान्ने के
ल गर न गर।
ओ लास्टको हो।
ल न्युट्रलमा लानु पहिला।
ओ कति अग्लो।
अँ
ओए मा उठ्नु पहिला, म न्युट्रलमा चलाउँछु।
न्युट्रलमा गरेनस्
भएन र।
छाट मेला ला त यसमा न्युट्रल गर्नु नि आउने यार।
ए आउँछ के यार, यहाँ गएकै छैन अनि म के भन्ने यार।
के काम गरेको न्युट्रलमै हानेन।
अघि अझै मलाई सिकाउँछ अझै कसरी। कति गाह्रो हो गाह्रो।
होइन यस्तो हो क्या, आयो भर्खरै आएको यार। ल गुल्टाएछ नि तैँले बनाउने यो माछालाई। ल ल लोटायो, स्योर लोटायो लोटायो लोटायो। ए माछा हो। ओ बिस्तारै चला ओए, बाम पुड्के म। ओ यसले कहाँबाट फर्काउँछ यार अब। ओए कहाँ गयो त्यो? अँ यहाँ यहाँ खुट्टा यता, त्यहाँ खुट्टा खुट्टा देख यता। अँ ए पावर छ है तर है। तर तँलाई चाहिँ झ्याउ हुन्छ भाइ गर्लफ्रेन्डसँग त।
अघि है सुरुमा त्यस्तो
बेबी म उस खोजेर आउँछु है, यस्तो यस्तो खोजेर हिँड्दै हिँड्नुपर्छ मुला।
अझ यो बल रहेछ कि यार, फुल ब्याग के हो यस्तो च्यासिस पुरै रातो हानिदिनु न।
अँ अँ भाग म। ल।
ल केटा, हाम्रो भाइले चाहिँ चलाउन मन लागेर चला, तर चलाएर लोटाइस् भने तैँले तिर्ने हो। ल ल ल ल ल, यसले पनि चलाउँछु रे। त मात्र रहेछ बेइज्जती, यसले ढुक्क चलायो। भाग्नु ल ल, चला चला भाइ जा। आमा, चलाउने इच्छा हुन्छ नि त केटाहरूलाई, तर लोटायो भने नि इच्छा ए भारी पर्न सक्छ। ए रोक, पहिला न्युट्रलमा हाने भाइ।
न्युट्रल तल हुन्छ कि?
यो माचिसको खोल। ओए ओए, त्यो डाइरेक्ट, ओए ओए, त्यस्तो नगर। ओ यस्तो त्यस्तो नगर, पहिला न्युट्रलमा हाल।
न्युट्रल एनएसहरूको जस्तो होइन र?
अँ ओ भाइ आइसक्यो भोसडी के कतिवटा न्युट्रलमा लाने हो। ल बिस्तारै भाइ, मासालाई अहिले केही भन्यो त ऊ ए लाउनु न यार।
होइन।
न्युट्रलमा न्युट्रलमा, पहिला न्युट्रलमा है। डट बाइकहरूमा कहिले पनि गियरमा हान्ने होइन कि स्टार्ट। आम्बा। हाफ क्लच हो फेरि।
अलिक क्लच खानु।
ए यार भाइ यार, ए, त्यो लाइसेन्स फालिदिए भाइ यार प्लिज। गियरलाई न्युट्रलमा ल्याउन सकेन रे यार सर। बिल्ला गर्छ ल त भाइ। बिचमा हो के, फर्स्ट पछि सेकेन्डमा हो क्या, तर सेकेन्डको नि बिचमा हो क्या। कस्तो नबस्ने।
ओए।
त्यो मासु हाफ क्लच हो के।
ए
आउनु भाइ चलाउन।
खै अब।
न्युट्रलमा ल्यायो।
हल्का मात्रै तान्नु न।
ए चुतिया गऱ्यो यार।
हल्का मात्रै तान्नु न माथि।
कसम भाइ लाइसेन्स छ देखा त।
रुक्ने हेर्ने हो।
हेर्ने हो नि,
ए।
स्कुटरको लाइसेन्स होला के।
डट बाइक फर्स्ट टाइम चलाएको नि त, त्यही भएर नि।
ए।
सरले यसले कसको लाइसेन्स खोइ, खोल्टीमा हुन्छ त लाइसेन्स त।
दाइले लानु।
खै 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 खै, हो रियल हो।
बल्ल उठ्यो।
रियलै हो।
मासु यस्तो यो थोप्रा हेर्दा एउटै छैन यार, यसको नाक ब्ल्याक त यार यार।
होइन होइन, ठिकै हो, लाइसेन्स त्यस्तै हुन्छ।
नाम के हो?
सुजन हो।
अनि बाउको नाम?
न्युट्रलमा हाल न।
विश्वकर्मा।
साला कन्ठै पाएछ। मासु न्युट्रल झार्न आउँदैन मलाई। बाइक स्टार्ट हुने बित्तिकै उस गर क्लच, उस हाफ क्लच हो के। यति बिस्तारै उसको योमा यसले लोटाउँछ अरे केटा, यो कैद छ यसले भने है मा लोटायो भने सब।
फर्काउन फेरि उता जानु पर्ला भाग्दै।
आयो।
बल्ल गयो।
बल्ल गयो ल। बटार्ने होइन कि, एकचोटि हान अनि छोडिदिनु।
भाइ यार, यसले यार ब्याट्री डाउन हान्नु यार हो। लास्ट चार्ज है, लास्ट चार्ज।
ए ए। होइन, किनेको रे कि नयाँ।
त नि के त्यसकै हो त नि किनेको।
गयो।
डट बाइक फर्स्ट टाइम चलाएको भएर नि होला।
कस्तो भयो अरे?
ए, यसलाई देखा त।
डट बाइक फर्स्ट टाइम चलाएको भएर नि होला कि।
त्यही भएर डट बाइक र अरू बाइक अलिक डिफ्रेन्ट हुन्छ क्या। सेम त सेम हो, जस्तो स्टार्ट गर्ने तरिकाहरू अनि यो
अलि हल्का हुन्छ त्यति।
कस्तो हुन्छ र?
हाफ क्लच हुन्छ क्या। सेम त सेम होइन, त्यहाँदेखि स्टार्ट गर्दा चाहिँ एकदम ध्यान गर्नुपर्छ क्या। अब जस्तो गियरमा हान्यो है ब्याट्री फाँक।
एकचोटि भन्दा धेरैचोटि हान्यो नि त्यस्तो।
अँ भोसडी ए यहाँ मासुले आइज मासु हिजो किन आएको मासु?
किन आएको?
हिजो ए हिजो त के हिँडेको हिँडेको।
ल भाइ। त्यही मासु र चक्का भनेको।
चक्का भन्नुहुन्छ दाइ? ए होइन, ऊ हो कि सामानहरू जुत्ता थियो कि स्कुलको लागि।
भेरी गुड भाइ, भेरी मेहनती बोय, अल the best. कस्तो भयो?
पढ्नु पर्यो।
के भन्छ अरे कलेजको फर्स्ट दिन?
ठिकै, कोही पनि आएन।
ए।
फर्स्ट दिनमा एक्सपिरियन्स।
अब 11कोहरू आउँछ होइन?
होइन, त्यस्तै बाल बाल भएन।
ए के गरेको यार यसले यार?
कस्तो अरे?
ए दिन्छ है।
रन्डी लोटा हानेले बनाउँछ है सबैमा।
ए मैले
ए
खोइ के अरे
एउटै नै रहेछ है, यसरी होला नि है।
गाह्रो हो के डेन्जर। किन हो र दा यति साह्रो भएको पछाडि?
पछाडिको जाम भयो क्या ब्रेक हल्का।
यसले चाहिँ के गर्ला जस्तो है।
ओइ मार्शल यस्तो चुतियाहरू कहाँबाट आउँछ यार।
के
हेर् त हेर् त हेर्।
ओए ए त्यहाँ घुमाउनु सक्दैन।
एउटा भाइ आएको तिनचोटि स्टार्ट गरेर अफ गराइदिएर।
कसरी चलाएको थियो आयो आयो आयो।
आयो आयो ओइ राइट हो,
ए अँ दिन्छ अझै।
सक्दैन नि फेरि।
ए अँ अँ सिट त नयाँ हाल्न मिल्यो नि।
यो बाइक चलाउनु तर मजा हुन्छ
र कस्तो फिल भएको थियो?
हाइट पुगेर गएर बाबुको
हाइटमा।
लगडा। अब चाहिँ हामी चाहिँ सबै ओ my God rider केटी म गयो भर्खरै। अब चाहिँ हामी चाहिँ टक्क लगाएर सबै बाइक ल्याउँछौँ आज चाहिँ। क्रस फायरहरू सबै बनेछ, त्यसको नै पछाडि हल्का जाम भएछ ब्रेक, त्यो बनाउँछ अनि आउँछ त सबै बाइक ल्याउने। अनि आज चाहिँ भिडियो बनाउनु पऱ्यो कि तिनवटा बाइक यस्तो ल्याएर ल बाइक रेडमा भनेर। ए यसको हल्का बनाउनु लगडा। दादाको बाइकहरू सबै भइसकेको छ। यो भयो अनि अर्को हाम्रो आरएम अनि हाम्रो यहाँ बिचरा एक्सजेड भन्छ यसलाई। हो my God, यसको नम्बर प्लेट चाहिँ बनाउनु दिएछ है। राइट लोडे जस्तो भएछ। लगडा ह्यान्डसमहरू गयो बाइक लर। उयोले के गर्यो भोसडी के? बाहिर अँ ओइ रोक रोक हेलो अँ आमा केटाहरू गयो बाइक पुऱ्याउन। म चाहिँ यसको फाइनल त्यो पछाडिको बनाएर जान्छु। भयो यो पनि भयो। अच्छा हुँदैछ जिन्दगी हुँदैछमा जाने भयो यार। लगडा कोदोको बिस्कुट पनि आइसकेको छ हाम्रो भाइको। ए खास यो बिस्कुट खाने हो, ट्राई गरेर कोदोको ट्राई गर्न पेटले भाइ। तर सर प्याकेट किन्दा त डिस्काउन्ट हुनुपर्ने भाइ यार। हँ
त्यो तपाईँ बाइक कहाँ बोलाउँदाखेरि पसलमा
त्यो मेरो हो के हिजो भनेको खास खाना ट्राई गर्न लाने भाइ लैजा, मिठो लाग्यो भने। 240 रे प्याकेटको, पिसको नि पिसको नि 20 रुपियाँ रे, प्याकेटको नि फरकै छैन क्या।
हो र,
यो भएन नि भाइ यार, त तेरिका यार।
गाडीबाट बोल्नु पऱ्यो नि यार, नानी ल्याएको।
गाडीमा पनि भोसडी। ल ठिक छ। ल जगिले कस्तो रिभ्यू हान्छ है।
यस्तो तरिकाले चाहिँ भाइले आफ्नै आफ्नै
हो यता नि त्यो दिइरहेको छ फेरि। आमा कस्तो होला एउटा खाइदियो, अलि हेल्दी हुन्छ भन्ने कुरा हो है। होइन
खल्लो खल्लो फिल हुने
अँ खै भन्छ क्या जाने भयो
जाने हो। एक घन्टा आउटलेटमा एक घन्टा प्याकेट बोकेर जानु पर्ला।
रिभ्यू सबलाई खुलाइदिएन। कौनको धकाल्दै अन्त कि तल अफ गरेको पेट्रोल?
खै ट्याङ्कीमै छैन, ट्याङ्कीमै छैन, ट्याङ्कीमै छैन।
धकाल्दै अन्त।
पेट्रोल सकेर केटाहरू जा लगाले। ल केटा, भर्खर दुईवटा बाइक घर गयो। यसको चाहिँ पछाडिको त्यो ब्रेक जाम भएर एकदम घुम्न गाह्रो भयो। त्यो पनि फिक्स गरिहालौँ अनि सबै घर गएर भिडियो बनाउनु पर्छ।
खतरा दियो त त्यो।
ल केटा, यो मुजी नै जाम रहेछ।
यस्तोमा बजार जानु।
हेर्नु केटा, यस्तो गाह्रो छ, बनाउनु पर्यो, खर्च गर्नु पर्यो होइन। जाम बनायो है। तना।
सामान लिनु गयो भने कहाँ गयो गयो नि।
बन्छ नि होइन आले भाइ?
हजुर?
बन्छ नि?
बन्छ नि दाइ।
के बन्दैन र है, आलेको हातमा परेछ।
बन्छ दाइ।
चिस्का। मुजी दिन त यहीँ बित्ला जस्तो छ मुजी। हाम्रो आले भाइ मुजी के गरिरहेछ भोसडीको त। खोइ आले, आले, आले खोइ। ए लाडामा। ओ आले। माटो आले रे यार। खै मेरो कति टाइम लाग्ने हो?
गरिदिनु पर्ने दाइको।
खानु पहिला मुला।
दाइ भने त गरिदिनु पर्यो नि त, त्यहाँको इमर्जेन्सी काम पर्दा।
चिनमा भ्याइहाल्छ एकछिनमा अब।
टायर हाल्ने जान्छ दाइ।
हो, त्यति हो बाँकी। ल खा नि त, अनि खाएर गर। होइन होइन, खा भोसडी गाउडा नगर। ए यहाँ बस मुला। ए चिसो हुन्छ मुला, यसलाई खानु मन नलागेको जस्तो भयो आले। कसम।
फ्री त भयो क्या, ब्रेक चाहिँ लागेन।
ब्रेक चाहिँ लागेन।
खोलेको थियो त अघि।
अँ।
त्यसै त हो।
ल ठिक छ। एउटा फाइनल्ली बने जस्तो छ मादर कुल्ली। हैट। बाइक चाहिँ घर आइसकेछ। एउटा बाइक चाहिँ म चाहिँ पेट्रोल सकेर त्यहाँ मुनि छ त। ल केटा, जिन्दगीको गोरेटोमा अब पेट्रोल हाल्न जानुपर्ने अवस्था। ए मेरो यसको चाबी त यहीँ रहेछ। सही हो। यो बाइक नल रहेछ यार मैले यार। अब दादाको फुल ट्याङ्की पेट्रोल हालिन्छ यार टक्क दादाको धुम बाइकमा। ओ my God, बोतल पनि छ यार एसक्यूको लागि। चलो तैँले त हिजो मलाई उसै पठाएनस् त भाइ यार। हो, सही हो। मोबाइल टल्क्यो क्या यार ट्याङ्की त। अलिअलि पानी हालेर चलाउनु पर्छ क्या है। हेर्न अझै स्कार्फ यहाँ चप्रीवाला। अरूले उस राख्छ, दादाले यस्तो। लगडा अब कति रुपियाँ चुना हुने हो यहाँ फेरि। हैट। लगडा सही हो। यतै हाल्दैन। अँ, धन्यवाद। यता चाहिँ फुल। है, दादाको कति रुपियाँ चुना गयो अब। आमा। त्यो साला यता सऱ्यो रहेछ यार भाइ यार। त्यो मलाई यता सऱ्यो रहेछ क्या। अँ। टन्नै गयो क्या पेट्रोल त बा, पैसा छैन नि लाउन नि। खोइ केटा, 1000 रुपियाँ पर्छ त यार। ओ, ट्याक्क 1000 रुपियाँ। सही हो। है। त होइन, लगडा हामीसँग बजारमा।
सर्वत्र बजारमा मोन्स्टर इनर्जी ड्रिङ्क भन्ने ओरिजिनल उपलब्ध छ।
ओरिजिनल।
कृपया सम्झिनु होला।
जे पनि पाउँछ।
जे पनि पाइन्छ।
पैसा तिर्नु पर्यो।
मोन्स्टर।
यो खाएपछि यो ढक्कन चाहिँ फाल्ने होइन केटा, यो सजाउने कुरा हो यो।
यहाँ पानी हाल्ने, सजाउने।
अँ, तर मेरो घरमा छ एउटा कस्टम ढाँटे होइन, एउटा चाहिँ यहीवाला हो कि कस्तोवाला छ। अब आज अहिले माथि गयो भने देखाउँछु केटाहरूलाई सबलाई। हामी अहिले हामी खाएर पनि विचार गर्नेछौँ कस्तो हुँदो रहेछ यो महँगो ड्रिङ्क। होइन, बाहिर त कति अब आउँछ, यहाँ चाहिँ अब यता यहाँ अलिक महँगै पर्छ, अब गाह्रै छ के गर्ने।
महँगै भयो। हामी गरिब भयो भने फेरि महँगा सोख छ क्या हाम्रो फेरि।
महँगो महँगै छ, मोन्स्टर हो।
त्यही त ड्रिङ्क। गरिबहरूलाई धेरै गाह्रो छ।
इच्छा सोख धेरै, पैसा नभए नि सोख धेरै। मोन्स्टर ड्रिङ्क। अगडा मोन्स्टर ड्रिङ्क, सोन्स्टर ड्रिङ्क त्यस्तै हो। यो लोडा लसुन चाहिँ पेट्रोल अफ भएर यहाँ बसेछ। ल हाल्न त भाइ हाल, 1 लिटर टक्क हालिन्छ यहाँ। बिजोक छ केटा जिन्दगी। ए हात्ती मात्र हालौँ यार, हात्ती हालौँ, हात्ती, हात्ती अर्कोमा हालौँ। अँ ठिक छ। केटा लोडा लसुन सबै चारजनालाई यहीँ राख्यो। ओ my God, सबसे दामी चाहिँ यो है, त्यो पछि यो, त्यसै दुईवटा त एउटै हो, म चाहिँ टाइट सक्यो गर्ने। ल केटा, अब चाहिँ हामी यो मुला लोडा लसुनको रिभ्यू हान्छौँ। आइज उलुलु, यो चाख्न कस्तो हुँदो रहेछ। चाँडो आइज भोसडी के, आइज मिमिक भाइ। सबले एक एक घुटुक हानेर सकाइदिने यो लोडा लसुन। खाटिस् तैँले? तैँले त खाटिस् होला है।
खै के हो र? खाएन मैले त।
मोन्स्टरको एनर्जी ड्रिङ्क।
एनर्जी आउने भयो त।
खै लोडो लगाएर देखेछ, सबले ट्राई हान्ने क्या। ल केटा, यो चाहिँ मैले फोटोहरू मात्रै टन्नै देखेको थिएँ, यो खासै महँगो पर्दैन होला बाहिर।
कति पर्यो?
यहाँ त खै कति रुपियाँ म पैसा देखाइन होइन, यहाँ त अलिक महँगै बेच्दो रहेछ क्या, तर थाहा पाएअनुसार चाहिँ पाउँदैन नपाउँदो रहेछ, पाउँछ होला कता कता।
के भएको नि आँखा?
म हँ आँखा चाहिँ यो चाहिँ पुरै भर्खरै
आँखा रातो भयो एउटा।
हल्का खाएको थिएँ होइन।
यताको मात्रै।
हो ल केटा, जिन्दगीमा फर्स्ट टाइम यो खान लाग्यो। मैले चाहिँ फर्स्ट टाइममा तिमीहरूले खाइसकेछ होला है, नखाएकोहरूलाई चाहिँ मलाई कस्तो लाग्यो, भाइहरूलाई कस्तो लाग्यो भनेर भन्छौँ है। यो चाहिँ मोन्स्टर एनर्जी ड्रिङ्क रे होइन, यस्तो स्मेल गर्दा त रेड बुल जस्तै आयो यार, सेम यार।
Red Bull same
यहीँसम्म आइसक्यो।
Red Bull. Petrol हो यो? कस्तो हो?
तिम्रो खा अनि म भन्छु कस्तो लाग्यो।
Same Red Bull.
यो रेड बुलै हो यो। उस यो क्यान मात्रै फेरेको हो यो। स्क्याम हो स्क्याम।
ल त खा त भाइ, कस्तो लाग्यो तँलाई?
भिडियो नगर्नु मेरो त।
ल त मुखमा त हातेँ म त। ल अघि कस्तो?
रेड बुलै हो यार।
त्यो रेड बुल भन्दा नि उस के त्यो एक्सट्रिम भन्ने हुन्छ नि एउटा।
ओए यसले चाहिँ नयाँ उस दियो है, यता ल्या, यता खिच्दै, यता खिच्दै, यता म
एक्सट्रिम भन्ने रेड बुल जस्तै पाउँछ कि।
चस्मा, मेरो चस्मा गाई।
भन्छु। अब यो लोडा लसुन चाहिँ होइन के रे उस जस्तो रहेछ क्या, लोडो जस्तो के रे त्यो बाख्राको शरीरमा मुला बाघ भन्छ नि, सेम रेड बुल मुला, सेम रेड बुल रहेछ केटा यो, सेम टिट्टु।
Can मात्रै फेरेको। स्क्याम।
भित्र केही डिफ्रेन्ट भयो थाहा भएन केटा, खाँदा चाहिँ सेम रेड बुल रहेछ। त्यही पनि जिन्दगीमा खान मन लाग्यो भने चाहिँ थाहा छैन, मैले पैसा देखाएन है, कसम थाहा देखाएन।
कति पर्यो? कहाँबाट मगायो र?
रबिन दाइले ल्यायो, यो रबिन दाइले बेच्छ होइन, ल्याउँछ अलिअलि, त्यही हो, अलिअलि फरक होला भित्रको चिजहरू है, टेस्ट सेम आए पनि तर सेम रेड बुल छ, अलिकति रेड बुलभन्दा अलिकति गुलियो कम छ क्या होइन, अलिकति नत्र सेम डिट्टु।
ए
यो मुला एउटा मात्र किनेर कुनै दिन खानु मन छ भने एउटा मात्र किन्नु अनि यो सजाएर राख्नु कतै, बाहिरतिर त फ्याल्छ नि त, तर यहाँ त म चाहिँ पाउँदैन होइन, यसो डेकोरेसनको लागि चाहिँ ठिक छ।
मोन्स्टर मोन्स्टर
यो जताततै पाउने भए यो त लात्तले हानेर उठाइदिनु हुन्थ्यो होइन। जिन्दगी अरे मोन्स्टर ड्रिङ्क पनि खाइयो भनेर एउटा चिनो भइयो, त्यही हो। खाने इच्छुक छ भने चाहिँ टेस्ट चाहिँ सेम रेड बुल, केही फरक छैन, रेड बुलभन्दा अलिकति गुलियो कम रहेछ त्यति हो। पैसा अलिकति महँगो छ कि क्या, मैले पैसा चाहिँ देखाएन। आमालाई दिँदै आमाले भन्छ, आमाले दामी रुपियाँ हान्छ।
के हो?
ल खानु यो, खानु न, खानु न यहाँ,
होइन
चाख्नु चाख्नु।
खानु न, अलिकति चाख्नु न यहाँ, के होइन के तपाईँलाई कस्तो लाग्यो के?
के हो? मलाई के त, म कहिले के खाएर थाहा पाउँछु त्यस्तो। के छ?
कस्तो लाग्यो भने
ऊ जस्तो छ के अरे एप्पलको ऊ जस्तो।
साइडर रक्सी पो भन्न लाग्यो त यार हामीले।
ए
एप्पल के एप्पल
त्यो एप्पल जुस।
त्यही त
एप्पलको टेस्ट आएको छ अलिअलि।
हो। ए सालो यो चाहिँ कति रुपियाँ पर्दो रहेछ भने चाहिँ यहाँ चाहिँ कहाँ यार पैसा 125 रहेछ एमआरपी।
एप्पलको जुस हुन्छ नि बाबु,
आमामा
एमआरपी भनेको के हो?
है है
नेपाली हो कि इन्डियन हो?
एप्पलको जुस खाने यस्तै त हुन्छ त एप्पलको जुस नि।
नेपाली हो कि इन्डियन हो एमआरपी भनेको?
मार्केट प्राइस भनेको दाइ त्यो त
अन्त यो इन्डियाबाट ल्याएको भने जस्तो लाग्छ के।
याङ हुक्का बनाउन।
बाहिर बाहिर देशको प्राइस हो त्यो।
ए हो, भनेपछि यहाँ चाहिँ त्यही 200 रुपियाँ जति पर्नु पर्ने हो, तर अफसोस पाउँदैन नि त यहाँ।
इन्डियन होला, इन्डियन। के भयो त्यो आँखा हेरेर रातो भयो एउटा, यो खाने बित्तिकै लगाएको यसलाई
त्यही भएर चाहिँ अब कतिमा बेच्छ मलाई थाहा छैन।
होइन, पहिले आँखा रातो भएको थियो।
यो म गएको थिएँ कि उता है।
के भएर त नि के खाएर आयो कुनै आँखा त्यो एउटा रातो भएछ।
तर आधी टेस्ट त रेड बुलको है।
ऊ जस्तो छ कि सेम रेड बुल होइन कि सेम त्यो एप्पलको टेस्ट, यस्तो एप्पल जुस
सेम रेट बोल्छ। ल भाइ चाख तैँले ल। यसले दिन्छ डेन्जर त, यसले डिट्टु भनिदिन्छ अरे। अब के जस्तो आँखा भनेर चाहिँ ल।
एप्पल जुस
ए लोडो खान पहिला मलाई त्यहाँ हेरेर थाहा हुँदैन।
खाने एप्पल जुस जस्तो छ कि अर्को त्यो एउटा आउँथ्यो नि पहिला पहिला, त्यसले के खायो त्यसलाई थाहा हुन्छ, त्यो त।
लास्ट स्ट्रङ छ त्यो, के भन्छ, Red Bull Red Bull Red Bull हुन्छ नि, त्यो त्यस्तै टेस्ट दाइले भने जस्तै, तर अलि स्ट्रङमा। हेर्नु सेकेन्ड सिपमा आज गर।
आमा।
अहिले सबै खाएर भन्न, हामी दाइले खाइदिन्छ। त्यसलाई हेर्नु लागेको छ।
पुरै त्यो कस्तो के, त्यो जिब्रो के।
येल्लो।
सोडा ऊ भएर के, सोडा धेरै भएर के मुखै कस्तो कस्तो बनाएको के।
पक्का डिटेलिङमा भने केटा मिहिन भाइले चाके चाके गरेर ल के हो केटा, जस म चाहिँ रिकमेन्ड गर्दिनँ मैले पर्सनली भन्दाखेरि, त्यो पनि जिन्दगीमा ए ट्राई गर्नु छ भने चाहिँ गर्दा हुन्छ होइन, एकचोटि के भयो र होइन। अनि कति त्यो उसमा मात्रै देख्छ नि त हामीले त्यो इन्टरनेट यताउता होइन, रेसिङ सेसिङहरूमा।
यहाँ जुस हाम्रो घरमा पनि छ त।
एउटा माथि छ क्या, यही होइन, सेम।
यस्तै थियो के अरे।
सेम। अहिले चाहिँ म अहिले माथि गयो भने चाहिँ हाम्रो घरमा भएको चाहिँ देखाउँछु, त्यो चाहिँ सजाएर राखेको छ है। ऊ त्यहाँ अर्को छ, त्यो नि माथि लगेर राखिदिनु त।
त्यो दुइटा ल्याएको।
जस वर्थ it चाहिँ भन्दिनँ है म, त्यही हो।
कहिले नखाएको त कसैले यस्तो टेस्ट, अर्को ठाउँमा गएर खाएको डक्टरले ओरिजिनल चिज छ नि।
हो है। ए ल, अहिले म माथि गएर चाहिँ डिफ्रेन्स देखाउँछु। हाम्रो चाहिँ बाउले कहाँबाट ल्याएको दुबई।
बाल त पहिला ल्याएको खै, डेट ओभर भइसक्यो कि।
डेट ओभर भयो होला, तर त्यो चाहिँ दुबई बाहिरबाट ल्याएको हो नि त, यो चाहिँ इन्डियाको हो। त्यो र यसमा डिफ्रेन्स देखाउँछ, केही छ कि छैन, भेट्छ कि भेट्दैन, अहिले हामी देखाउँछौँ त है। लगडा अन्त्यमा चाहिँ अब हामी आज चाहिँ हाम्रो घरमा भएको एउटा माउन्टेन ड्यू र जुन आज मैले लिएको थिएँ त्यो ड्यू मैले हेर्ने बित्तिकै धेरै नै डिफ्रेन्स भेटेँ है। मेबी हेर्न सक्छ, यत्तिकै हेर्दै डिफ्रेन्स छ के। ल डिफ्रेन्स देखेँ केटा हो। हुन त यो अर्कै मोडलको होला मेबी, के हो थाहा भएन होइन। तर यसमा चाहिँ यो चाहिँ मेबी पुरानो भएर पनि हुनसक्छ, यो धेरै वर्ष पुरानो हो त्यही भएर नि होला होइन। अनि यो चाहिँ बाहिरबाट ल्याएको, तर हेर्दै क्या धेरै डिफ्रेन्स छ क्या यस्तो। तर अहिले चाहिँ मोडल चेन्ज भएको हुनसक्छ, त्यो मलाई थाहा भएन होइन। यसको चाहिँ बोतलै अलिकति ठुलो पनि छ, प्लस यो धेरै एमएलको भएर नि होला भोसडीको यार। कति एमएलको यो मुला? 473 रहेछ, यो चाहिँ 350, त्यो भएर नि होला होइन, त्यो चाहिँ त्यो होला। अनि यता हेर्दा चाहिँ एउटै छ यार, हेर्दा त मुला एउटै छ त यार। यो चाहिँ सानो बोतल चाहिँ यसको नि यस्तै हुन्छ होला, तर यहाँ चाहिँ यस्तो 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 रहेछ। अनि यता चाहिँ न्युट्रिसन फ्याक्ट चाहिँ सेम छ होला यिनीहरूको त। यो के हो, कहाँ छ न्युट्रिसन? आइ नलेखेको रहेछ यार, लेखेको छैन यार यो यसमा त यार, आज लेखेकोमा चाहिँ नलेखेको रहेछ है। अनि अर्को कुरा चाहिँ के डिफ्रेन्ट भेट्यो भने चाहिँ माथिको ढक्कन हेर्न केटा, यो चाहिँ यस्तो रहेछ, यसको चाहिँ यस्तो थियो के, प्लस यहाँ केही पनि लेखेको थिएन होइन। मान अनि यहाँ चाहिँ यस्तो यस्तो यहाँ देखेको चाहिँ यहाँ छेउछेउमा के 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 लेखेको छ कि यता यता। प्लस यो ढक्कन पनि उस रहेछ, के भन्छ अरे यो के हो यार, यो नियन कलरको रहेछ। अनि पछाडि हेऱ्यो भने चाहिँ पछाडि यसमा चाहिँ पैसा चाहिँ लेखेको छैन, यो चाहिँ मेबी इन्डियन भएर होला, यो चाहिँ कुन चाहिँ देशको थाहा छैन मलाई, यसमा चाहिँ पैसा पनि लेखेको छैन। अरू त अब चाख्न हुन्थ्यो साला, यो खायो भने चाहिँ डेट हुन्छ होला, किनकि यो एक्सपायर पनि भइसक्यो होला। यो चाहिँ खोलेको पनि छैन, खोइ यहाँ घरमा के खानु सजाएर राखेको नि होइन, थाहा भएन केटा। अरू त के छ र यार, सेम त रहेछ होइन। भित्रको टेस्ट चाहिँ अब खाएर देखाउन मिलेन केटा हो, अहिले म ढल्न सक्छु अहिले खायो भने यो होइन। प्लस आमाले नखा पनि भनेको किनकि एक्सपायर भएछ भनेको थियो, त्यही भएर चाहिँ त्यही हो डिफ्रेन्स चाहिँ केही छैन, डिफ्रेन्स एउटै छ। इ होइन, यो मुला नि सजाएर राख्ने म चाहिँ अब कि यस्तो हुन्छ कि हामी चुतिया, अब कहिले नदेखेको कुरा देख्यो भने चाहिँ सजाउने यसो होइन, टुच्च के हो के हो भन्ने। ल केटा त्यही हो, डिफ्रेन्स चाहिँ खासै भेटेन, जस्ट साइजमा डिफ्रेन्स भयो, साइजमा पनि त्यो एउटा ठुलो एउटा सानो भएर होला। अनि विदेशमा भएको हाम्रो साथीभाइ तथा केटा हो केटीहरू चाहिँ यो चाहिँ खाइरहेको छ होला यताउता, उनीहरूलाई चाहिँ कमन हो। हामी नेपाली चाहिँ, नेपाली पनि कतिले चाहिँ खाइसकेछ, कतिले देखिसकेछ होला, मैले चाहिँ फर्स्ट टाइम देखेर केटाहरूलाई सेयर मात्रै गरिदिएको। यति भन्दै आजको लागि यति नै। सी you tomorrow, बाटोको मरो सयो म्याजाक नै। अनि यस्तो कुरा चाहिँ देखाइराख्नु हुन्न यार त, त्यस्तो चुतिया कुराहरू के देखाएँ मैले त।